नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. हामीले आज तपाईको लागि एउटा सूचना भन्न गइरहेका छौँ र प्राथमिक तहको लागि हामीले तपाईलाई संयुक्त राष्ट्र सङ्घबाट केही प्रश्नहरू राख्न गइरहेका छौँ र हामीले सूचना राखेका थियौँ 2-3 दिन अगाडि। त्यस सूचनामा हामीले निम्न माध्यमिक तहको नतिजा, पहिलो पत्रको नतिजा शनिबार 22 गतेसम्म आउनेछ भनेर पक्कै पनि नतिजा 22 गते नै सार्वजनिक भएको छ, हिजो नै सार्वजनिक भएको छ र हामीले निम्न माध्यमिक तहको यहाँभन्दा अगाडि पनि अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ र हाम्रोमा जोइन हुने 400 जना मध्येबाट 280 जना उत्तीर्ण हुनुभएको छ। धेरै धेरै बधाई तपाईहरूलाई, जुन हाम्रो अनलाइन परीक्षा गरेर 400 मध्येबाट 280 जनालाई हामीले उत्तीर्ण गराउन सफल भएका छौँ भने अहिले पनि हामीले प्राथमिक तहलाई मध्यनजर गर्दै यही वैशाख 16 गतेदेखि दैनिक अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ र तपाईँ एक महिनाको लागि जोडी रु 800 रुपियाँ लाग्नेछ। आजदेखि तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँलाई मात्र रु 800मा एक महिनासम्म दैनिक अनलाइन परीक्षा गर्न सक्नुहुनेछ र प्राथमिक तहमा 16 गतेदेखि भइरहेको छ। धेरै मित्र जोडिनु भएको छ, तपाईँहरू पनि जोडिन चाहनुहुन्छ र पहिलो पत्र उत्तीर्ण गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ रहेको छ। 9849310709, बालाजु काठमाडौँ रहेको छ। हामीले निमाबी तहमा 400 मध्येबाट 280 जनालाई उत्तीर्ण गर्न सफल भएका छौँ र धेरै खुसी भएको छ र सबैलाई बधाई पनि दिन चाहन्छौँ र प्राथमिक तहको लागि जोडिन चाहनुहुन्छ भने पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। हुन्छ, हामी तपाईँलाई प्रश्न राख्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध सङ्घ संस्थाबाट तपाईँलाई केही प्राथमिक तहमा यसबाट आउने प्रश्नहरू तपाईँलाई राख्न गइरहेका छौँ। हामी तपाईँका लागि पहिलो प्रश्न राख्छौँ, एकदमै ध्यान दिएर सुन्नुहोला। तपाईँको लागि पहिलो प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? सन् 1945 अक्टोबर 24मा। यसै संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र, संस्थापक राष्ट्र कतिवटा रहेका छन्? यसको सही जवाफ हो 51वटा। यसै गरी अर्को प्रश्न हामी तपाईँको माझमा राख्न गइरहेका छौँ। संयुक्त राष्ट्र सङ्घका प्रमुख अङ्ग कतिवटा छन्? यसको सही जवाफ हो 6वटा। यसै गरी युएनओको प्रमुख प्रशासकीय अङ्ग कुन हो? यो सचिवालय हो। यसै गरी अर्को रहेको छ, युएनओमा हालसम्म कतिजना महासचिव भइसकेका छन्? 9 जना। यसै गरी अर्को प्रश्न हामी राख्न गइरहेका छौँ तपाईँको लागि, युएनओको सुरक्षा परिषदमा जम्मा कति सदस्य राष्ट्र रहेका छन्? सही जवाफ हो 15 राष्ट्र रहेका छन्। त्यसपछि अर्को प्रश्न हामी राख्न गइरहेका छौँ तपाईँको माझमा, एकदमै ध्यान दिएर सुन्नुहोला। तपाईँको लागि अर्को प्रश्न रहेको छ। अर्को प्रश्न हामी राख्न गइरहेका छौँ तपाईँहरूको माझमा, कृपया ध्यान दिएर सुन्नुहोला। युएनओको सुरक्षा परिषदमा कतिवटा अस्थायी राष्ट्रहरू रहेका छन्? 10वटा अस्थायी राष्ट्रहरू रहेका छन्। यसै गरी अर्को प्रश्न हामी राख्न गइरहेका छौँ तपाईँहरूको माझमा, एकदमै ध्यान दिएर सुन्नुहोला। संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो भनिएको छ? ताइवान हो। यसै गरी हाल अमेरिकाले युएनएको बजेटमा कति प्रतिशत सहयोग गरेको छ? 22% सहयोग गरेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, अर्को प्रश्न हामी राख्न गइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला। अर्को प्रश्न रहेको छ, युएनको सार्क देशहरूमा बजेटमा नेपालले कति खर्च गरेको छ? 0.10%। यस्तै गरी अर्को प्रश्न हामी राख्न गइरहेका छौँ, तपाईँले ध्यान दिएर सुन्नुहोला। संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? ILO हो। यस्तै गरी अर्को प्रश्न रहेको छ, हामी तपाईँलाई अर्को प्रश्न राख्न गइरहेका छौँ, एकदमै ध्यान दिएर सुन्नुहोला र तपाईँ हाम्रो अनलाइन परीक्षामा जोडिन चाहनुहुन्छ भने तपाईँ जोडिन सक्नुहुनेछ। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? यसको सही जवाफ हो ऋषिकेश शाह हुन्।
तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709। आज साँझ 5:30 बजे लिङ्क आउनेछ। तपाईँलाई एक महिनासम्मको लागि मात्र रु 800 रुपियाँ लाग्नेछ। दैनिक अनलाइन परीक्षा हुनेछ। हामीले निमाबी तहमा 400 जना विद्यार्थीमध्ये हाम्रोमा जोइन साथीहरूमध्ये 280 जना उत्तीर्ण हुन सफल भएका छन्। जोडिन चाहनुहुन्छ भने कृपया जोडिन सक्नुहुनेछ। हामीले निमाबी तहमा 15वटा प्रश्न फसाउन सफल भएका थियौँ। हवस् त, नमस्कार।